नयाँ होला, तर हामी सबै जस्तो प्राय उनै छौँ, पुरानै छौँ। केही काम गर्छौँ आज पनि।
सेकेन्ड लास्टतिर छु भन्दा पनि हुन्छ। धेरै मान्छेहरू माथि माथि पुग्नु भएको छ।
सर।
आज हामी कुनतर्फ जान्छौँ?
यो कटहरे भन्छ जहाँ, कटहरेदेखि यो जलुके एरियातिर हामी आज त्यहाँको
हुन्छ, हामीले देखिराखेकै हो होइन। यहाँ त यति हार्डवर्क गर्नुहुन्छ नि, हामी त उहाँ नेपाल।
ल साथीहरू, यति बेला हामी यो बगुवामा आइपुगेका छौँ दर्शक महानुभाव। र विशेष गरेर आज शनिबार हो, श्रमदाताहरूको लागि खाना निकै गजबले यति बेला यहाँ व्यवस्थापन भइराखेको छ। टेन्ट टाँगिवरी भनेदेखि यति बेला भने चाहिँ श्रमदाता बोकेको गाडी फाइनली यति बेला यहाँ आइपुगेको छ। ल गङ्गा सर नमस्कार।
नमस्ते सर।
आज हामी कुनतर्फ जान्छौँ?
यो कटहरे भन्छ जहाँ, कटहरेदेखि यो जलुके एरियातिर हामी आज त्यहाँको पाइपलाई अन्डरग्राउन्ड गराउनलाई जाँदैछौँ सर।
हामी खोलै खोलै हिँड्दै जान्छौँ?
खोलै खोला जान्छ भन्दा पनि अलि यतापट्टिको भागबाट जान सजिलो हुन्छ, जहाँ यो डाँडामा पुगेपछि तेर्सो उता त्यो मुनिबाट बाटो छ नि सर, हो त्यहाँबाट जाँदा ठिक हुन्छ।
छ। ए भनेपछि यो पाखै पाखा जाने रहेछ भने त्यस पछाडि माथि गाउँ निक्लिन्छौँ
पाखै पाखा जान्छौँ हजुर। गाउँदेखि पर जस्तो गाउँदेखि मुनिबाट तेर्सै पर निस्किन्छौँ सर।
भनेपछि जलुकेतर्फ हुन्छ होइन आज?
हजुर हो हो,
ओहो, आज के छ, कतिको माहौल कस्तो छ?
माहौल ठिक छ सर, पानी परे पनि अहिले अवस्था यो भए पनि राम्रो छ सर।
राम्रो छ है।
हजुर
ल गजब, धेरै धेरै धन्यवाद।
ल हस् हस्।
मेयर साहब पनि फाइनली आइसक्नु भएको छ दर्शक महानुभाव। आमामामा, यस्तो राम्रो रहेछ नि त यो त यार। आज यहाँ ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो साह्रै नै मिठो, साह्रै मिठो। यति बेला शिव नाना दिदीले चाहिँ नै यो संयोजन गर्नुभएको छ दर्शक महानुभाव। ल हो, आज त साह्रै गजबको गजबको चिज खान पाइएको छ है।
आज खाजा लिने साथीहरू चाहिँ यता साइडमा बस्दिनु है, जसले खाजा लिनु भएको छ यता साइडमा।
आजको खाजा
यता पनि देखाउनु न यार, तपाईँलाई मात्रै देखाउने यार।
ओहो, ल ल हेर्नुहोस् है, यहाँ खाजा त दामी रहेछ नि त आज होइन।
यहाँ देखाइहाल्नु त यो दामी नि यार।
यो चाहिँ अडिलो यो चाहिँ हुन्छ क्या, अडिलो यो हुन्छ।
यता पनि देखाउनु हौ।
ओहो, ल एमडी दाई,
लिए ल।
हस् हस्, सरोज दाई, हामी खाजा खाँदैछौँ साथीहरू। साथीहरू अब भने चाहिँ ल नमस्ते दिदी, खाजा लिँदै हुनुहुन्छ दिदी? ल है, यहाँ खाजा खाने ठाउँ खोज्दै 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 हिँड्दैछु है। खाजाको क्वालिटी चाहिँ आज निकै गजबको छ है, धेरै समयसम्म टिक्ने चिउरा भुजा अनि चना मटर को चाहिँ नै।
नयाँ होला, तर हामी सबै जस्तो प्राय उनै छौँ, पुरानै छौँ। केही काम गर्छौँ आज पनि, पानी परेन भने त गरिन्छ। अब भरे कोसम्म राम्रो सुन्नु है यता, एकछिन एकछिन नसलबलाउँ, एकछिन नसलबलाउँ त्यहाँ।
राम्रो बुझौँ है।
किरण सर हजुरलाई अलिकति साइडमा भने ल।
अब किचनमा धेरै मान्छे बस्दैनौँ, राम्रो बुझौँ है, राम्रो बुझौँ है, सबैले राम्रो बुझौँ है। ल के अरे किचनमा हामी बस्दैनौँ धेरै मान्छे किचनमा, लाइक हाम्रो त्यहाँ हाम्रो बुढो सुब्बाको टेन्ट हाउसको साथीहरू देखिरहेको छु। किचनमा एक दुईजना मात्रै बस्ने। अनि यो नानीहरू कसले लिएर आएको हो होइन, उहाँहरूको अभिभावक कता कता हो नानीहरूको, नानीहरू यहीँ बस्ने हो, नानी माथि आउँदैन केटाकेटी होइन, यसो यहीँ बस्ने हेर्ने। नबोल्नु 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 अहिले नबोल्नु। अनि त्यही हो, अब यो औजार बोक्ने के अरे, अब धेरै औजार नबोक्ने, जिउको एउटा बोक्ने, जिउको एउटा बोक्ने, बन्चरो बोक्नुपर्छ, माथि जराहरू निस्किन्छ होला होइन, किनभने जहाँ हामी जाँदैछ त्यहाँ अलिक जराहरू हुनसक्छ, त्यो छ। अनि राम्रो बुझौँ है, नबोलौँ, साइडमा नबोलौँ, केही छैन। आज हाम्रो खासै त्यस्तो उपस्थिति पनि छैन, पानीले गर्दा पनि होला है, तर जति छौँ यसैले काम गर्नुपर्छ। काम भरे अब पानी परेन भने हामी लाइक 4 बजी आउँछौँ होला कि 3 बजी आउँछौँ कि है, हामी सँगै जान्छौँ सँगै आउँछौँ। फेरि त्यो आधी चाहिँ यता आउने भन्ने हुँदैन, अगाडि एकजनाले लिड गर्छ, पछाडि बिचमा हुन्छौँ हामी लिडरहरू है। ल है साथी हो, त्यही हो, यो बोक्ने हो है। अलिकति कार्टनमा पानी पनि बोक्ने है, त्यो गर्ने हो। धेरै बेल्चा नबोक्ने, खन्ती पनि बोक्नुपर्छ। धेरै बेल्चा मात्रै बोक्छौँ माथि हामी, खन्ती हुँदैन, त्यसले गर्दाखेरि झम्पल पनि बोक्नुपर्छ, ठुल्ठुलो खालको झम्पल बोक्दा अझै राम्रो। यति भन्न चाहेँ, नयाँ कुनै केही छैन जस्तो लाग्यो मलाई, त्यस्तो खास भन्नुपर्ने केही छैन। उता ढुङ्गा सुङ्गा पनि त्यस्तो पल्टिँदैन आज, हिँड्दाखेरि चाहिँ चिप्लिन्छ होला, बिस्तारै हिँड्ने है। त्यो साथी कता हो के हो कोसँग आएको यसो याद गरिराख्नुपर्छ। यति भन्न चाहेँ, धन्यवाद छ, नमस्ते। लु जाउँ अगाडि, हाम्रो माकुमजीले अगाडि, माकुमजी ए ल, माकुमजीले अगाडि बाटो लाउनुहुन्छ।
आजकल अलिक अर्कै छ नि।
अनि ठिकै
ल साथीहरू, यति बेला हामी कामतर्फ चाहिँ नि लाग्दैछौँ साथीहरू। ल ल साथीहरू, यति बेला यहाँबाट चाहिँ नि अगाडि लिडरहरू लागिराख्नु सक्नु भएको छ बाटो देखाउनको लागि। साथीहरू अब यसरी चाहिँ नि उहाँहरू पाइपलाई पूर्णको तर्फ पूर्ण आफ्ना औजारहरू हातमा लिएर चाहिँ नि यति बेला उहाँहरू जाँदै हुनुहुन्छ।
जाँदैछौँ हामी।
ल जय श्रमदान भन्न चाहन्छु म पनि सबैजनालाई, जय श्रमदान। ल यसरी अहिले भने चाहिँ पाइपलाई पूर्णको निमित्त चाहिँ नि यति बेला अगाडि लागिराख्नु भएको छ। सबैजनाले हातमा कसैले गैँती, बेल्चा, त्यसै गरी झ्याम्पल लगायत हातमा आफूलाई पिउने पानी चाहिँ नि बोकेर लागिराख्नु भएको यहाँ हामी देख्दैछौँ। ल जय श्रमदान, जय श्रमदान।
भेला गर्दा गर्दा यता त भयो नि पो, पन्ध्रजना मात्रै आज हुँदैन हुँदैछ।
ल ल हाम्रो किरण सर पनि लागिसक्नु भएको छ भने हामी हँसिली चेलीलाई पनि देख्दैछौँ अगाडि।
ड्राइभरहरूले यस्तो।
ल जय श्रमदान भन्न चाहन्छु म पनि। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल छिरिसक्नु भएको छ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
के गीत हो कि के हो?
ल यहाँ गीत अलिअलि बज्दै थियो,
गीत कि कविता हो?
ब्याट्री सकियो क्या?
मिली।
ल साथीहरू, हामी आज भने चाहिँ बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 को यो कटाहारे भन्नेतर्फ चाहिँ लाग्दैछौँ। विशेष गरेर आजको लोकेसन भनेको चाहिँ कटाहारेको जलुकेतर्फ चाहिँ भन्ने खालको कुरा आएको छ। तर विशेष गरी यो बगुवाको यो बाघ खोला तिरैतिर हामी जानेछौँ। यति बेला हेर्नुहोस् है पछाडि यति धेरै चाहिँ नि श्रमदाताहरू आइराख्नु भएको छ भने खोला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आस्ते आस्ते हो,
ल हेर्नुहोस् है यहाँ भिड।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बाघ खोलाको तिरैतिर श्रमदाताहरूलाई। आमामामा, ल साथीहरू, तपाईँले यति बेला देख्न सक्नुहुनेछ यो कुहिरो यही स्थानमा पुग्नुपर्नेछ। आज जलुके भनेको यही ठाउँ हो, तर श्रमदाताहरू पर पुगिसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, यता उत्तिकै हुनुहुन्छ, फेरि यता आइराख्नु भएको छ। मेयर साहबलाई हामी यहाँ देख्दैछौँ, उहाँ आउँदै हुनुहुन्छ। ल मेयर साहब पनि आउँदै हुनुहुन्छ, एउटा बेल्चा झुन्ड्याउँदै आइराख्नु भएको छ। यहाँ त बाटो अल्झी जस्तो छ त।
बाटोमा जाँदैछ,
यो अलि अप्ठ्यारो हो।
अप्ठ्यारो बाटोमा, अप्ठ्यारो बाटोमा यसरी बाटो खन्दै खोज्दै। ओहो हो हो हो, ल हेर्नुहोस् यसरी चाहिँ जाँदै हुनुहुन्छ है। ल पाइप जोड्नको लागि
ल साथीहरू, यति बेला ल हेर्नुहोस् साथीहरू, यति बेला यो बाघ खोलाको तीरमा साँच्चै रहर लाग्दो चाहिँ नि
यसरी जाँदै हुनुहुन्छ हाम्रो
लाइन यति बेला हामी यहाँ देख्न सक्छौँ।
हाम्रो गजेन्द्र आमाहरू पनि छ। ल चन्द्र नाना।
ल साथीहरू, यति बेला
के हुन्छ, सेकेन्ड लास्टतिर छु भन्दा पनि हुन्छ। धेरै मान्छेहरू माथि माथि पुग्नु भएको छ। ल है साथीहरू, जागौँ है त, देश बनाउनु पर्छ, देशको लागि कर्म गरौँ। मेरो सब पनि अघि अघि लागिरहनु भएको छ। कुन चाहिँ हाम्रो नेपालमा कुन चाहिँ सरकार, कुन चाहिँ मेयर यसरी हिँड्नुहुन्छ होला त? हामीले बार बार देखेर पनि हामी नराम्रो अपाच्य शब्दहरू नबोलौँ है, हामीलाई पाप लाग्छ। पाप भनेको त सबैलाई थाहा छ नि त होइन र। सो है साथीहरू,
ल हाम्रो प्रिन्सा बहिनी पनि छिन्, काठमाडौँदेखि आउनुभएको छ होइन। प्रिन्सा बहिनी,
हजुर हजुर,
कस्तो लागिरहेको छ?
यहाँ चाहिँ हामी पनि काठमाडौँमा लगभग 3-4 महिनादेखि चाहिँ श्रमदान गरिरहेको छौँ।
हजुर हजुर
हजुरहरू त यहाँ श्रमदान जन्मदाताहरू हुनुहुन्छ। हजुरहरूकै सिकेर हामी काठमाडौँमा अहिले गरिरहेको छौँ।
हजुर
त्यहाँ फिल्डमा होइन, यहाँ चाहिँ निकै टाइम हिँड्नु पर्दो रहेछ। अझै पनि हामी फिल्डमा पुगेको छैनौँ। म चाहिँ अलिकति सेकेन्ड लास्टतिरै छु, धेरैजना अघि गइसक्नु भएको छ।
हजुर
सो यो धरानलाई र हजुरहरू श्रमदानको जन्मदाताहरूलाई चाहिँ म एकदमै झुकेर नमन भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
हजुर
सो हामी अब अर्को कुरा कस्तो लागिरहेछ भन्दा पनि कस्तो हिँड्दा काम गर्दा सबैलाई दुःख त लागिहाल्छ नि होइन। हामीलाई बसिराख्नलाई मजा आउँछ नि, बसे पनि ठेला आउँछ होइन, काम गरे पनि अलिकति त्यो बस्नुभन्दा अलिकति ज्यादा चाहिँ यसमा दुःख त हुन्छ, तर देश बन्छ कि भन्ने आशामा चाहिँ खुसी छु भन्न चाहेँ। सो यो धरान मात्र जागेर हुँदैन है, एकजना हर्क साम्पाङ मात्र जागेर हुँदैन देश बनाउनेको कुरामा चाहिँ है। धरान त लगभग अब बनिसकेको छ होइन, त्यो पनि कतिजना चाहिँ अझै पनि 4 वर्ष लगातार हजुरहरूले काम गरिराख्दा पनि उहाँहरूले टुलु टुलु हेरेर होइन, अझ हामी के के देखिरहेको छौँ सामाजिक सञ्जालमा विरोध गरिरहेको होइन, त्यस्तो गरिराख्नु भएको छ होइन।
हो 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 हो
यही माटोमा बसेर विश्वले यो माटोलाई ढोगिरहेछ नि त होइन।
हो हो
सो देश बनाउनको लागि चाहिँ धरानले मात्र पुग्दैन, हामी अहिले त देश विदेशमा चाहिँ लागेकै छौँ होइन। अझै पनि जसले टुलु टुलु हेरिराख्नु भएको छ यो कामलाई होइन, उहाँहरू पनि जाग्नुभयो भने अवश्य एकचोटि हाम्रो एकदमै राम्रो भएर नेपाल बन्नेछ। हामी गरिब मान्छेहरू चाहिँ विदेशमा गएर त्यो अरूको हेपाई कुटाई खाएर हामी त्यहाँ मरेर नेपालमा रुँदै रुँदै र रुवाउँदै फर्किनु पर्दैन। सो हामी जाग्न आवश्यक छ। हामीले ऋण त ल्याउनै पर्छ, अझै पनि हाम्रो देशमा पैसा छैन होइन, तर त्यो ऋणलाई चाहिँ सदुपयोग गर्ने मान्छे होइन, भ्रष्टाचार करप्सन नगर्ने मान्छे हर्क साम्पाङलाई चाहिँ हामीले एउटा यो देशकै लिडर बनाउन सक्यो भने अवश्य पनि हामीले सोचेको सपनाहरू पुरा हुन्छ। तर हर्क साम्पाङले मात्रै होइन है, बार बार भनेको छु, उहाँ त एक व्यक्ति हो, उहाँले भ्रष्टाचार रोकिदिनुहुन्छ, उहाँले यो देश बनाउनुपर्छ भनेर उहाँले नेतृत्व गर्नुहुन्छ। हामी उहाँलाई पछ्यायौँ भने अवश्य पनि हाम्रो देश बन्छ। मैले चाहिँ यही भन्न चाहेँ।
हजुर हजुर। भनेपछि काठमाडौँमा गरेको श्रमदान र यहाँ अलिक फरक होला जस्तो छ आज यसो।
धेरै नै फरक होला जस्तो छ र फरक हुन्छ, हामीले देखिराखेकै हो होइन। यहाँ त यति हार्डवर्क गर्नुहुन्छ नि, हामी त उहाँ नेपाललाई, देशलाई, देशको नेपालीलाई समेट्ने कार्य गरिरहेको छौँ हामीले उहाँ काठमाडौँमा होइन।
हजुर।
तर काठमाडौँमा पनि श्रमदान गर्नु चाहिँ not a joke है, किनकि त्यहाँ पनि हामीलाई हरेक कुराको आइपर्छ कि हामी गरिहाल्छौँ नि भन्ने हरेक हुन्छ नि त।
ओहो ओहो।
त्यस्तो गरेर पनि हामीले उहाँ चाहिँ नेपालीलाई जगाउनलाई कोसिस गरिरहेको छौँ।
हजुर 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 हजुर।
हजुर,
ओहो। तपाईँको अब धरान बसाइ कहिलेसम्म हुन्छ?
मेरो चाहिँ अलि निकै टाइम होला जस्तो छ।
हजुर
यतातिर मेरो अरू काम पनि छ, आफ्नो व्यक्तिगत पर्सनल कामहरू पनि भएको कारण चाहिँ म यतै छु अहिले।
हजुर हजुर।
सो म पहिला पहिला यहाँ श्रमदानमा पहिला निकै अगाडि श्रमदानमा जोडिनको लागि निकै कोसिस गरेँ, अलिअलि छेउछाउ आउनु त आएँ हजुर, निकै अगाडि हजुर।
हजुर, पहिला धरानमा। अँ अँ
तर म चाहिँ काठमाडौँ बस्ने भएको कारण जब मेयर साहब चाहिँ हर्क साम्पाङ चाहिँ धरानको लिडर बन्नुभयो, मेयर बन्नुभयो, त्योभन्दा अलिकति अगाडि चाहिँ म काठमाडौँ गइसकेको थिएँ होइन। आफ्नो बाध्यताले गर्दाखेरि चाहिँ यहाँ जोडिन चाहिँ पाएको थिइनँ।
ए
आज चाहिँ हर्षित छु धेरै नै जोडिनु पाउँदाखेरि। हजुर,
ओहो। पक्कै पनि यति बेला हामीसँग हुनुहुन्छ पेन्सा राई, खरो वक्ता हुनुहुन्छ उहाँ। मेयर साहबको ठुलो समर्थक पनि हुनुहुन्छ, शुभेच्छुक पनि हुनुहुन्छ। उहाँसँग यति बेला हामी छौँ र काठमाडौँमा त निकै लामो समयदेखि उहाँहरूले श्रमदान गरि नै राख्नु भएको थियो भने आज धरानको यो श्रमदानमा पनि उहाँ जोडिनु भएको छ र कस्तो लागिरहेको छ भन्ने विषयमा उहाँसँग हामी जोडिएका थियौँ भनेदेखि आफ्नो भनाइ पनि उहाँले यसरी नै राखिसक्नु भएको छ। ऱ्यान्डमली हामीले कुराकानी गऱ्यौँ होइन, मजाले कुरा त भरेतिर अवश्य गर्ने नै छौँ, हो कि होइन बहिनी?
हजुर हजुर, एकदमै हजुर।
हस्, Thank you so much.
हस् हस्, धन्यवाद।
यति बेला प्रिन्सा राईसँग हामी थियौँ है त।